समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Aura safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.
आदरणीय दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू अहिले पुरानो घर फर्किन पाउँदा खुसी पनि होलान्। हिजोसम्म संसदको सबैभन्दा ठुलो स्पष्ट बहुमतको नेकपा अहिले नरहे पनि आफ्नै बेग्लै नेकपा एमाले हुँदा एमाले कार्यकर्ताहरू पनि खुसी होलान्। सधैँ तीखा शब्दले घोचपेच गरिरहने केपी शर्मा ओलीलाई अध्यक्ष मान्नु नपर्ने अवस्था सिर्जना भएका कारण माओवादी कार्यकर्ता पनि खुसी नै होलान्। यो सुख र दुःखको कुरा त आफ्नो ठाउँमा छ दर्शकवृन्द, तर यति सबै रडाको मचाइरहिसकेपछि हामीलाई सोध्न मन चाहिँ के लागिरहेको छ भने तिमीहरूको यो सबै कर्मकाण्डको गतिविधिले देश र जनताले चाहिँ के पाए त? जनताले वाम गठबन्धनलाई झन्डै 2/3 बहुमत दिए, दुई राजनैतिक दल एक भए, नाम जुर्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा। एक्लो राजनैतिक दलकै सांसद संख्याबाट बलशाली सरकार पनि बन्यो। कम्युनिस्ट नेताहरू आपसमै भिडेर फेरि पुरानै हविगतमा आइपुग्न लागेका छन्। अहिले न सरकारको स्थायित्वको ग्यारेन्टी छ न नेकपा नै रह्यो। कति नेताहरूको त टेक्ने र समाउने ठाउँ पनि बाँकी रहेन, हाँगो पनि भाँचियो। तर यो खेल बन्यो निकै रोमाञ्चक।
प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड समूह बीचको राजनीतिक हानाथाप क्रिकेट प्रतिस्पर्धा जस्तो रोमाञ्चक बनेको छ। फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएपछि क्रिकेटमा फर्स्ट इनिङ खेल्नेले उच्च स्कोर खडा गरेर विपक्षीको मनोविज्ञानमाथि हावी भएको जस्तो देखियो। फागुन 23मा नेकपाबारे फैसला हुँदा विपक्षीले त्यही उच्च स्कोरमाथि not out लक्ष्य चुमे जस्तो भइदियो। पहिलो इनिङ प्रचण्ड नेपाल समूहले जिते पनि दोस्रो इनिङमा ओली समूहले खेल आफ्नो हातमा पार्न सफल भए। मैदानका खेलाडी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल आदि नै थिए। तर प्रश्न उठ्छ, खेल्ने त यिनीहरू नै थिए, तर यिनीहरूलाई खेलाउने चाहिँ को थियो त? नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चुनावी वाम मोर्चा बनाउने र पछि पार्टी पनि एकीकरण गर्ने निर्णय गरेपछि यो गठबन्धन टुटाउन विशेष गरी भारतको प्रयास भइरहेको चर्चा हुने गर्थ्यो। उत्तरतिरबाट कम्युनिस्ट एकता नटुटोस् भनेर चिनिया राजदूत सक्रिय हुने, दक्षिणतिरको छिमेकी पार्टी फुटाउनेदेखि राजनीतिक अस्थिरताका लागि भूमिका खेलिरहेको विषयमा कम्युनिस्ट पार्टीका नेताहरूले पनि बोल्दै आएका थिए।
हाम्रो देशमा यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री एक्लैले मन लाएर सपना देखेर गरे होइन, त्यहाँ प्लानिङ छ, त्यहाँ बडो राम्रो सिपमूलक योजना छ। त्यो योजनामा किसिम किसिमका तत्त्वहरू मिसिया छ।
नेकपा विभाजन उन्मुख भएपछि गएको पुस महिनामा उत्तरको छिमेकीले त्यो प्रयास रोक्न एक टोली नै नेपाल पठाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि फागुन 11को केही दिन अघिसम्म उनी मुलुक निर्वाचनमै जानेमा ढुक्क थिए। देश दुनियाँको खबर राख्ने प्रधानमन्त्री ओलीलाई राम्रै थाहा थियो कि प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदम असंवैधानिक हो भन्ने कुरा। थाहा छैन प्रधानमन्त्रीलाई कसले आड भरोसा दिएको थियो, तर उनी अनवरत भनिरहेका थिए प्रतिनिधि सभा बिउतिँदैन, वैशाखमा निर्वाचन हुन्छ, हुन्छ, हुन्छ। प्रधानमन्त्री ओलीको अपेक्षा विपरीत प्रतिनिधि सभा पुनर्स्थापित भयो। फागुन 11को यो फैसलापछि ओली समूहले प्रतिपक्षमा बस्ने मानसिकता बनाइसकेको थियो। प्रधानमन्त्री ओली नेत्र विक्रम चन्द विप्लव समूहसँग भएको सहमति हस्ताक्षर कार्यक्रममा समेत प्रचण्ड समूह किस्तीमा प्रधानमन्त्री पद राखेर कसैलाई प्रधानमन्त्री बनिदिन हिँडिरहेको, तर आफूले कसैलाई पनि प्रधानमन्त्री बनाउन नखोजेको बताइरहेका थिए। ओली समूहका अन्य नेताहरूले पनि अबको 2 वर्ष प्रतिपक्षमै बस्ने बताउने गरेका थिए। तर फागुन 23मा सर्वोच्चले विवाद नै नभएको क्षेत्रमा प्रवेश गरेर नेकपालाई भन्यो, तिमीहरू एउटै पार्टी होइनौ, बेग्ला बेग्लै हौ, दुई पार्टीकै अवस्थामा छौ, पार्टी एकीकरण गर्ने हो भने निर्वाचन आयोग जानु।
निवेदकले मागे भन्दा बढ्ता पनि हो जस्तो मलाई लाग्छ। फैसलाको आलोचना गर्न पाइन्छ, फैसलाको समर्थन गर्न पाइन्छ, फैसलालाई जिन्दाबाद भन्न पाइन्छ, फैसलालाई मुर्दाबाद भन्न पाइन्छ, तर फैसला उल्लङ्घन गर्न पाइँदैन।
फैसला कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले अहिलेको डिभिजन बेन्चले गरेको फैसला निवेदकको मागभन्दा बढ्ता नै भएको हो।
दुई पार्टी एक भएपछि विवाद त नाममा मात्रै थियो। एउटा पार्टीलाई नाम दिएर अर्कोलाई नयाँ नाम लिएर निर्वाचन आयोग जानु मात्रै भनिदिएको भए कुरा सकिन्थ्यो। तर अदालतले सम्बन्ध नै नभएको क्षेत्रमा प्रवेश गरेर माओवादी र एमालेलाई किन विभाजन गरिदियो? नेपाली राजनीतिमा पछिल्लो समय सेटिङ भन्ने शब्द बढी प्रयोग भइरहेको छ। कतै यो पनि कुनै सेटिङ त होइन, अझ विदेशी सेटिङ नै त होइन?
यसका जानकारहरूले, यसका विज्ञहरूले अदालतले मागेको भन्दा बढी, क्षेत्राधिकारभन्दा बढी फैसला गर्यो भन्ने कुरा यससँग सम्बन्धित क्षेत्रहरूबाटै प्रश्न गरिएको छ र आलोचना गरिएको छ।
सर्वोच्च अदालतले यस्तो फैसला गरिसकेपछि अब पहिलेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले फेरि पुनर्जीवन पाएका छन्। यसबाट संसदमा नयाँ समीकरण पनि बनेको छ। पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा पहिलो राजनैतिक दल थियो। अब 120 सिट सहित नेकपा एमाले पहिलो राजनैतिक दल बनेको छ। 61 सांसद सहित नेपाली कंग्रेस दोस्रो ठूलो राजनैतिक दल बनेको छ। नेकपा माओवादी केन्द्रसँग 53 सांसद रहेका छन् भने जनता समाजवादी पार्टीसँग 32 सांसद छन्। प्रतिनिधि सभाका 275 सांसद मध्ये एक सभामुख छन् भने एकको निधन भएको छ अनि 4 जना सांसदहरू निलम्बनमा परेका छन्। यो हिसाबले अहिले 135 सांसद जुटाउन सक्नेले सरकार बनाउन सक्छ। 135 सांसद पुर्याउन एमालेसँग माओवादी वा कंग्रेस वा समाजवादी मध्ये कुनै एक बीच समीकरण भए पुग्छ। एमाले बाहेकको समीकरणबाट पनि सरकार गठन हुन सक्छ। यसका लागि माओवादी केन्द्र, कंग्रेस र जनता समाजवादी बीच समीकरण बन्नुपर्छ।
नयाँ समीकरण त बन्ने संकेतहरू देखा परि नै सकेका छन्। नेकपा एमाले एक्लैको बहुमत छैन, माओवादीले समर्थन गर्दैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुन पाउने स्थितिमा मात्रै साथ दिन्छन्। फकाई फुलाई गर्दा जनता समाजवादीले एमालेलाई साथ दिइहाल्छ कि भन्ने झिनो झिनो आशा बाँकी छ। प्रधानमन्त्री ओलीका लागि त जनता समाजवादीले पनि साथ दिँदैन, त्यो पक्का पक्की हो। अब एमाले प्रतिपक्षमा बसेर काङ्ग्रेस, माओवादी र जसपाको सरकार पो बन्ने हो कि? थप प्रसङ्ग सहित आउनेछौँ हामी यो ब्रेकपछि। त्यो बेला अर्थात् 2075 साल जेठ महिनाको 3 गते एमाले र माओवादी पार्टी मिल्दै गर्दा यी दुई पार्टीमा शक्तिको घमण्ड अथाह थियो। दर्शकवृन्द, चुनावी सफलताले यी पार्टीका नेता कार्यकर्ताहरूसँग बोल्दा पनि विचार पुर्याएर बोल्नुपर्ने स्थिति थियो। झन्डै 2/3 बहुमत ल्याएपछि निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम हुँदाहुँदै जबरजस्ती नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गरियो। 2 वर्ष अघि मात्रै आयोगमा दर्ता भएको अरू नै कसैको पार्टीसँग नाम जुदाएर जबरजस्ती गर्नेहरू यिनै नेताहरू थिए। बल धेरै छ भनेर कमजोरलाई हेप्न खोज्दाको परिणाम 2 वर्षपछि देखियो। अहिले एमाले एकातिर, माओवादी अर्कोतिर हुने स्थिति सिर्जना भयो। हेरौँ बाँकी यो रिपोर्टमा। आफूलाई मूलधारका कम्युनिस्ट हौं भन्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्दा एउटा दादागिरी देखाएका थिए। त्यो दादागिरी 74 सालको निर्वाचनमा सफलता प्राप्त गरेपछि अझै चुलिएको थियो। पार्टी एकता गर्दा उनीहरूले पार्टीको नाम यस्तो लेखेका थिए, नेपाल कम्युनिस्ट पार्टी नेकपा। तर उनीहरूले व्यवहारमा लेख्ने गर्थे नेपाल कम्युनिस्ट पार्टी नेकपा, अर्थात् कोष्ठभित्र नेकपा नजोडी लेखेर पार्टी दर्ता गरियो। तर यो पार्टीका जिम्मेवारहरूले बल मिच्याइ गरेर विधानमा जोडेर लेखे र अन्यत्र पनि यस्तै अदालतले पनि यही कुरा समायो। अर्कोतिर आफ्नो नामसँग मिल्दो नाम निर्वाचन आयोगले दर्ता गरिदिएपछि अर्को नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल आयोगसँग रिसाएर सर्वोच्च पुगेका थिए। मूलधारे कम्युनिस्टहरूलाई चाहिँ 2/3 छेउ पुगेर चुनाव जितेपछि यो देशमा जे गरे पनि कानुन सम्मत नै हुन्छ भन्ने लागिरह्यो। उनीहरूले ऋषि कटेललाई आफ्नो साइजका अगाडि भुसुना झैँ देखे। कटेलले 73 साल मङ्सिर 30मै नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम निर्वाचन आयोगमा दर्ता गरिसकेका थिए। तर एमाले र माओवादी केन्द्रले सत्ताको रापतापमा ऋषि कटेलहरू आफै हराएर जान्छन् भन्ने ठाने। फागुन 11मा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि कतै दीपावली गरियो, कतै लड्डु बाँडियो। त्यसो गर्नेहरूको क्षेत्रमा फागुन 23 औँसीको रात बनेर आइदियो।
किनभने फागुन 23मा सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम ऋषि कटेल अध्यक्ष रहेको राजनैतिक दलको हो भन्ने फैसला सुनाइदियो। आफूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष हौं भन्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको झैँ झमेला सुनिराखेका कारण हो वा किन हो, सर्वोच्चले दुवै अध्यक्षलाई आफ्नो पार्टी गरी खानु भनिदिए। नाम जुत्न एउटा प्रसङ्ग थियो, तर सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको कित्ता काट गरिदियो। दुई पार्टी एक भएपछि कसरी टुक्रा पार्ने भनेर 3 वर्षदेखि दिमाग खियाएर बसेका विदेशी शक्तिका लागि सर्वोच्चको फैसला वरदान साबित भइदियो। सर्वोच्चको फैसलाले फरक स्थितिमा भए पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुरक्षित भएका छन्, तर केही नेताहरू यता न उताको स्थितिमा पुगेका छन्। पहिलेको नेकपा विभाजन भएपछि प्रचण्डतिरका नेताहरू बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायत नेता ओली पक्षमा उभिएका छन्। एमालेतिरका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायत नेपाल समूह प्रचण्डतिर लागेका छन्। अब एमाले र माओवादी केन्द्रले पुनर्जीवन पाएपछि अर्को क्याम्पमा गएका नेताहरूको भविष्य के हुने हो, यो चाहिँ रोचक बनेको छ। नेकपा एमालेतिर आएका माओवादीका नेताहरूको सांसद पद गए पनि उनीहरूको राजनीति ओली अध्यक्ष रहेसम्म त सुरक्षित होला, त्यसपछि धर्मर नै हुन सक्छ। उता माधव कुमार नेपाल समूहका 43 सांसदहरू चाहिँ एमालेमा नफर्किने हो भने समस्यामा पर्ने देखिसकेको छ।
अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुनुहुन्छ 35-36 जना भन्ने मैले सुनेको छु, 35-36 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको, नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के भने उहाँको संसद सदस्यता जान्छ।
किनभने माधव नेपालसँग भएका सांसद र केन्द्रीय सदस्य संख्या कुल संख्याको 40% छैनन्। यो हिसाबले माधव नेपालले पार्टी फुटाउन पनि सक्ने छैनन्, न त ओलीसँग रहेको बादल समूहले नै माओवादी केन्द्र फुटाएर नयाँ पार्टी बनाउन सक्छन्। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले 270 जना मात्रै क्रियाशील सदस्य छन्। तीमध्ये साबिकको एमालेसँग 120 जना सांसद छन्। प्रतिनिधि सभामा अहिले रहेका सांसद संख्याको आधारमा बहुमतका लागि 135 सांसद आवश्यक पर्दछ।
माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँ 76-2 को के अरे प्रधानमन्त्री हो अहिलेको अवस्थामा।
प्रधानमन्त्री ओलीको पार्टी नेकपा एमालेसँग अहिले 120 सांसद मात्रै भएका कारण यो सरकार स्वत अल्पमतमा परिसकेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिन साथ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो बेला अर्को समीकरण बन्ने पनि स्पष्ट नै देखिन्छ। संसदमा नयाँ समीकरण बन्दैछ। यसका लागि राजनीतिक दलहरू गृह कार्यमा लागिसकेका छन्। अब फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून न्यून देखिएको छ। ओलीले प्रधानमन्त्री पद छाडेर माधव नेपाल वा एमालेको अरू कसैलाई दिन चाहे भने फेरि पनि एमाले नेतृत्वको सरकार बन्न सक्छ। यसमा अरू सम्भावना नभएका कुराहरू धेरै छैन। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। काठमाडौँको नयाँ बानेश्वर स्थित एक होटलमा माधव कुमार नेपाल पक्षधर एमाले नेता कार्यकर्ताहरूको बैठक बस्यो। त्यो बैठकले एमालेमा नफर्किँदा सांसद पद जाने, ओलीले गर्ने कारवाहीको शिकार पनि हुनुपर्ने निष्कर्ष निकालेको बुझिएको छ। नचाहेर पनि माधव नेपालले ओलीलाई अध्यक्ष मान्नै पर्ने अवस्था सिर्जना भएको छ। फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पूर्णिमाको जुन जस्तो स्थिति 15 दिन नपुग्दै औँसीको रातमा राजनीति नराम्ररी मोडिएको छ। दर्शकवृन्द, बाँकी हेरौँ यो रिपोर्टमा।
सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पुनर्जीवन दिएपछि यी दुई राजनीतिक दलमा फरक खाले तरङ्ग देखिएको छ। सर्वोच्चको फैसलापछि माओवादी केन्द्रका नेता कार्यकर्ता दुखी भएका छन् भने नेकपा एमालेका नेता कार्यकर्तामा उत्साह छाएको छ। नेकपा एमाले भित्र माधव नेपाल समूहका समेत केही नेताहरूले खुलेरै अब एमालेमै फर्किने र त्यहीँ बसेर केपी ओली प्रवृत्ति विरुद्ध लड्ने संकेत गरेका छन्। माधव नेपाल, भीम रावल, झलनाथ खनाल स्वयंलाई चाहिँ केही समस्या देखिएको छ। नेकपामा हुँदा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कडा शब्दमा आलोचना गरेका कारण ओली नै अध्यक्ष भएको पार्टीमा फर्किनु पर्दा समस्या भइरहेको छ। 74 सालको निर्वाचन हुने बेला निर्वाचन आफ्नो पक्षमा पार्न केपी शर्मा ओलीले माओवादी केन्द्रलाई प्रयोग मात्र गरेको आरोप यति बेला माओवादी केन्द्रका कार्यकर्ताले लगाइरहेका छन्। अर्कोतिर एमाले वा भनौँ ओली समर्थक नेता कार्यकर्ताले चाहिँ फागुन 23 को फैसलाको दीपावली गरेर स्वागत गरेका छन्।
चुनावपछि पार्टी एकीकरण गर्ने भन्ने जुन घोषणा भयो, सायद नेपालको इतिहासमा सबभन्दा धेरै स्वागत भएको, सबभन्दा धेरै खुसियाली व्यक्त भएको घटना त्यही हो।
अदालतको फैसलापछि संसदमा रहेका राजनीतिक दलहरूको क्रियाशीलता एकाएक बढेको छ। जनता समाजवादी पार्टीले सोमबार संसदीय दलको बैठक बोलाएको छ। प्रचण्ड माधव नेपाल समूहको स्थायी समिति बैठक पनि बसेको छ। काभ्रे, मोरङ र नुवाकोटमा रहेको नेकपाको कार्यालयमा नेपाल कम्युनिस्ट पार्टी एमालेको बोर्ड सोमबार नै टाँसिएको छ। माधव नेपाल पक्षधर युवा नेताहरू घनश्याम भूषाल र योगेश भट्टराईले एमालेमै फर्किएर त्यही ओली प्रवृत्तिको विरोध गर्ने अभिव्यक्ति दिन थालेका छन्। माधव नेपाल समेत एमालेमा फर्किने र त्यही सङ्घर्ष गरेर सांसद पद जोगाउने रणनीतिमा रहेको बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनतिर लागेपछि पार्टीका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गरिरहेका थिए। गौतमको यो अभियान पनि अब माओवादीसँग मिसिने भन्दा पनि एमाले नै मिलाउनतिर लाग्ने भएको छ। गौतमले आफ्नो पक्षका नेतालाई भैँसेपाटी स्थित निवासमा डाकेर यस्तो एमाले मिलाउने अभियान सुरु गरेका छन्। 2075 साल जेठ 3 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको थियो। पार्टी एकीकरण हुने विषयले केपी शर्मा ओली उत्साहित नै थिए, किनभने माओवादीसँगको सहकार्यले नेकपाले बहुमत प्राप्त गरेको थियो भने उनी प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि हुने निश्चित थियो। तर त्यसअघि माओवादी र एमाले बीच पानी बाराबारको स्थिति थियो। कार्यकर्ता तहमा एक अर्कालाई मन नपराउने हद अझै गहिरो थियो। चुनावमा सफलता प्राप्त भए पनि प्रचण्डलाई अध्यक्ष मान्न एमालेका कार्यकर्ता र ओलीलाई अध्यक्ष मान्न माओवादी कार्यकर्ताको मनले चाहेको थिएन। नेतृत्वले गरेको निर्णयमा प्रतिवाद गर्नु हुँदैन, समर्थन गरिरहनुपर्छ भन्ने कम्युनिस्ट स्कुलिङका कारण प्रचण्ड र ओलीले गरेको निर्णय मान्न माओवादी र एमालेका कार्यकर्ता त्यो बेला बाध्य भए। दुई पार्टीबीचको एकता ऐतिहासिक भएको भनेर व्याख्या पनि गरिएको थियो।
अस्तिकै भन्नुहोस् न, 11 गते जुन फैसला भयो त्यो फैसलामा राजनीति थिएन र? राजनीति थियो, तर राजनीति हुँदाहुँदै पनि विषय म्याटर चाहिँ के हो भन्दाखेरि त्यो कानुनी संवैधानिक के अरे म्याटर भएको कारणले अदालतले ग्रहण गरे। त्यो पनि यस्तै हो, त्यसलाई इजिली के अरे हामीले लिनुपर्छ।
सैद्धान्तिक रूपमा जे जस्ता निर्णय गरिए पनि भित्री मनले एमालेका कार्यकर्ताले प्रचण्डलाई अध्यक्ष मान्ने र माओवादीका कार्यकर्ताले ओलीलाई अध्यक्ष मान्न सकिरहेका थिएनन्। 3 वर्षपछि सर्वोच्चले दुई पार्टीको बेग्ला बेग्लै अस्तित्व स्थापित गरिदिएपछि धेरैजसो कार्यकर्ताले आआफ्नो पार्टीमै बसेर काम गर्नुपर्छ भन्ने सोच बनाएको जस्तो पनि देखिएको छ।
ऊ बेला माओवादी कार्यकर्ताले केपी शर्मा ओलीलाई उखाने भनेर आलोचना गर्थे। एमाले कार्यकर्ताहरूले चाहिँ माओवादीलाई गुरिल्ला भन्दै सराप गर्थे। पार्टी एकीकरण हुने भएपछि विवश भएर एमाले कार्यकर्ताले प्रचण्डलाई र माओवादी कार्यकर्ताले केपी शर्मा ओलीलाई अध्यक्ष माने। अहिले अदालतले दुवैलाई छुट्याइदिएपछि कतै खुसी देखिएको छ, कतै विस्मात। आफ्नो पुरानो घरमा फर्किन पाउँदा सायद दुवै पार्टीका नेता कार्यकर्ता भित्रभित्रै खुसी पनि होलान्। यो लडाकु जे जस्तो दुर्गतिहरू, जे जस्तो दुःखद घटनाहरू यसबीचमा घटे तथापि पार्टी एक हुँदै गर्दाको अवस्थामा त खुसी नै थिए होलान्। तर यो सङ्कट निम्तिसकेपछि चाहिँ पार्टी एक रहिरहनुभन्दा सायद पुरानै घरमा फर्किँदा खुसी मिल्छ भनेर गदगद भएको पनि हुन सक्छ। आजलाई यति नै समय चक्र दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.